र तपाईहरुले आफ्नो पोजिसनलाई मजबुत बनाउँदै अहिलेको इलेक्सनमा सामेल भएर कांग्रेसलाई मेजोरिटी ल्याउने लाइनमा लाने पोजिसन लिएर जानुपर्छ, चुनाव लड्नुपर्छ। यो भेलामा म आइरहँदाखेरि मैले धेरै वक्ताहरूको विषय केयरफुल्ली सुने र सबैको एउटै चिन्ता छ, वास्तवमा कांग्रेस त फुटिसक्यो, अब कसरी जुटाउने भन्ने चिन्ता छ। यो वास्तवमा सबै नेपालभरि यहाँ भित्र रहेका, यहाँ बाहिर रहेका र यहाँ आउन नपाएका, काठमाडौँभन्दा दूर दराजमा बस्नुभएका सबै काङ्ग्रेसीजनको यो कमन विषय हो र त्यसलाई हामीले सम्मान गर्नुपर्छ। ती सबै वक्ताहरूमध्ये तीनजना वक्ताहरूको अझ म क्याटेगोरिकल्ली भन्छु, मदन अमात्य दाईले बोलिरहेको मैले बडो सिन्सियरली सुनिरहेको थिएँ, बिजुला वर्माजीले, सिन्धुलीको हाम्रो बिजुला वर्माजीले बोल्नु भएको थियो र अर्को चाहिँ मैले भर्खरै यहाँ मात्रै भित्र चिन्ने अवसर पाएँ, मोहन पोखरेलजी हुनुहुन्छ जो गोर्खाबाट। तपाईँहरू तीनजनाले बोल्नुभएको विषयलाई म अक्षरशः सम्मानपूर्वक समर्थन गर्न चाहन्छु र म मेरा केही कुराहरू राख्न चाहन्छु। हामीले के बिर्सनु हुँदैन भने म तपाईँहरूलाई एउटा घटना सुनाउन चाहन्छु। यसपालिको 2 दिन अगाडि जुन दिन अधिवेशनले नयाँ सभापतिको निर्णय गर्यो त्यो दिनको एउटा दुईटा मात्रै घटना तपाईँहरूलाई म रिमाइन्ड गराउन चाहन्छु। त्यो दिन बिहान एउटा मैले प्रेस मिट गरेको थिएँ र म तपाईँहरूसँग बेइमानी नगरिकन भन्छु, मैले त्यो प्रेस मिट गुरु घिमिरे दाईसँग सल्लाह गरेर गरेको थिएँ र त्यो प्रेस मिटमा हामीले एउटा मेसेज दिएका थियौँ कि यो विषय कसरी मिल्न सक्छ भनेर। हामीले त्यो प्रेस मिट भिडियो अहिले खोलेर हेर्न सक्नुहुन्छ र त्यहाँ एउटा एडक्ट कमिटी बनाउने, त्यो एडक्ट कमिटी सबैले स्वीकार गर्न सक्ने खालको नेताको नेतृत्वमा बनाउने र त्यो कमिटी 7 जना होला, 11 जना होला, 17 जना होला, 15 जना होला, त्यो कमिटीले चाहिँ आउँदो अधिवेशनसम्म चलाउने र अहिलेको टिकट डिस्ट्रिब्युसन गर्ने। र बिहान मैले करिब 8 बजे यो प्रेस मिट गरेको छु, 8:30तिर होला, 4 बजे करिबन कान्तिपुरले एउटा न्युज निकालेको छ। त्यो वार्ता कमिटी जो गुरु दाईको नेतृत्वमा, गुरु दाई सहित 4 जना कि 5 जना हुनुहुन्थ्यो, उहाँहरूले वार्ता कमिटीले यही कुरा 4 बजे एराउन्ड शेरबहादुर दाईहरूलाई राख्यो। तर निकासको पक्षमा म तपाईँलाई बेइमानी नगरिकन भन्छु, हाम्रो भित्री कुरा के हो भन्नुहुन्छ भने त्यति बेला डाक्टर शेखर कोइरालाको नेतृत्वमा एउटा एडक कमिटी बनाउने, उपसभापतिहरू, पदाधिकारीहरू सहित अरू एक दुईजना शेरबहादुर दाईले भनेका मान्छे, यताबाट भनेका मान्छे केही थपेर काङ्ग्रेसभित्र सबैले सर्वपक्षीय एक्सेप्ट गर्न सक्ने खालको मान्छेहरू राख्ने भन्दाखेरि त्यति बेला शेरबहादुर दाईहरूले नमानेकै हो नि, यो बेइमान कुरा त बोल्नु भएन नि त। भनेपछि निकास निकाल्ने प्रयत्नमा म्याक्सिमम लचिलो भएर गुरुदाईहरूले प्रस्ताव लगेकै हो। मैले यो कुरा तपाईँहरूलाई म असत्य बोल्न चाहन्न, म सत्य कुरा भनिदिन्छु। मैले यो किन जोडेँ भनेदेखि आज हामी के गर्दैछौँ भन्दाखेरि हामी चाहिँ आफू सत्यानाश हुने केही डिसिजनहरू गर्दैछौँ। हिजो शेखर कोइरालाको नेतृत्वमा, डाक्टर शेखर कोइरालाको नेतृत्वमा एडक कमिटी बनाउन चाहिँ एउटा पक्ष मान्ने नमान्ने होइन, अछुतो जस्तो गर्ने। ल ठिक छ, त्यो स्ट्राटेजी थियो होला अरे, ल मान्यौँ हामीले। स्ट्राटेजी थियो भनेदेखि त यदि यताको पक्षले मानिदिएको भए र अर्को जो प्रस्ताव गर्ने पक्षले नमानिदिएको भएदेखि त विषयवस्तु त नाङ्गिन्थ्यो नि। भनेदेखि डाक्टर शेखर कोइरालाको पक्षमा हिजो चाहिँ उहाँको नेतृत्वमा एउटा कमिटी बनाउने कुरामा पनि नमान्ने। अनि अब हामी रुल अफ ल मान्छौँ, हामी के हो, हामी काङ्ग्रेस होइन। बीपी कोइरालाहरूले हामीलाई दिएको प्रिन्सिपल के हो, नीति के हो, रुल अफ ल मान्छु भने होइन हामीले। अनि अब राज्यको एउटा निकायले निर्णय गर्नुपर्ने निकायले चाहिँ तपाईँको चाहिँ निर्णय गरिदिइसक्यो। अब निर्णय गरिसके पछाडि आफ्ना पिता पुर्खाहरूले जन्माएको यो पार्टी, अझ शेखर दाईहरूको त 3 पुस्ता, कृष्णप्रसाद कोइरालादेखि जोड्यो भने 3 पुस्ता हो, 3 पुस्ताले जन्माएको, लगानी गरेको, रगत दिएको, जेल बसेको होइन, हजारौँ जमिन बिघा जमिन चाहिँ तपाईँको सर्वस्व हरण गरेर तपाईँहरूले फुलाएको यो पार्टी, अनि अब यो पार्टीमा चाहिँ दर्शकको रूपमा बसेर चलिरहेको हेर्ने या आफ्नो पोजिसन लिएर, म तपाईँलाई यो पनि भन्दिनँ शेखर दाई, तपाईँलाई म गलत सल्लाह पनि दिन्न कि तपाईँले आत्मसमर्पण गर्नुपर्छ म भन्दिनँ, तर तपाईँहरूले मुलुकभरिको काङ्ग्रेसको आखिर गिर्जाको पालादेखिको सिस्टम छ, कसरी दुईटा पक्षको बिचमा लेनदेन हुन्छ, कसरी मिलाउन सकिन्छ भन्ने, र तपाईँहरूले आफ्नो पोजिसनलाई मजबुत बनाउँदै अहिलेको इलेक्सनमा सामेल भएर काङ्ग्रेसलाई मेजोरिटी ल्याउने लाइनमा लाने। र भगवान् बुद्धले के भन्नुभएको छ भने यो चाहिँ सुनाउँछु हो कि, यो सुनाउनै पर्छ मैले तपाईँलाई।
यो चाहिँ रूप नै शून्यता हो, शून्यता नै रूप हो। यानि कि यो यसको अर्थ के हो भन्नुहुन्छ भने कुनै पनि चिज चिरस्थायी छैनन्, स्थायी कुनै चिज छैन, अस्थायी छन्। त्यसकारणले अहिलेको तपाईँले जे देखिरहनु भएको छ यी विषयहरू अस्थायी हुन् र यी विषयहरूलाई स्थायी पार्नको निम्ति फिल्ड छोडेर गएर स्थायी हुँदैनन्। यसलाई यी भित्र बसेर यी लड्नुपर्छ, पोजिसन लिएर जानुपर्छ, चुनाव लड्नुपर्छ। हस्, धन्यवाद, thank you.